बिचरा तिमीहरूलाई घाँस छैन नि, अब घाँस काट्नु पर्यो तिमीहरूलाई। पहिले म खाना सब्जी पकाउँछु अनि तिमीहरूलाई काटेर दिन्छु ल। अर्को कहाँ गयो? ए तिमीहरू कता कता? अहिले बाख्रा छुनुहुन्न हामीले तिमीहरूलाई, अनि के गर्नु? अब साथीहरू घाम लागेर कस्तो चर्को छ नि भगवान, मुन्टा खानु मन लाग्छ मलाई चाहिँ, घाम लागोस् कि पानी परोस् कि जेसुकै हो। Everyone good morning, welcome back to my channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। र I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु, आरामै छु, कुशलै छु। र हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूलाई असार 15 को एकदमै धेरै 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 शुभकामना मेरो दिपा राईको तर्फबाट र युट्युब च्यानलबाट र देश विदेशमा रहनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै शुभकामना असार 15 को। र के भन्न चाहन्छु भने आजको भिडियो स्टार्ट भइसकेको छ साथीहरू। र हामी चाहिँ अब दही चिउरा त मैले पनि लिएर राखिसकेको छु। खासै त अब दही चिउरा त मन त पर्दैन, तर पनि अब आमाहरूले मन पराउनुहुन्छ। तर चिउरासँग त खासै हाम्रो चाहिँ दही चिउरा चाहिँ खानु मन पराउनु हुँदैन होइन, किनभने हाम्रो चाहिँ अब को नि त त्यो अब खोइ मनै पराउनु हुन्न। र मलाई पनि दही चिउरा चाहिँ अब खासै मन पर्दैन, म चाहिँ नखाने नै पर्छु होइन, त्यो उयो गरेर चाहिँ भनेको होइन, तर मलाई दही चिउरा मन पर्दैन साथीहरू। र म चाहिँ अब भातसँग खान्छु, दही चाहिँ म गिलासमा लगाएर पिउँछु। र साथीहरू यहाँ चाहिँ मैले आलु उसिनेर रेडी पारिसकेको छु र यो आलु चाहिँ म फ्राई गर्नु आँटेको छु होइन, आलु चाहिँ म फ्राई गर्नु आँटेको छु। र अनि मैले चाहिँ यहाँ दहीहरू पनि लिएर त राखेको छु, तर चाहिँ अब आमाहरूले चाहिँ दही चिउरा जेसँग खानुहुन्छ, भातसँग या दही चिउरा जेसँग पनि खानुहुन्छ। र मैले जेठा छोरालाई पनि पठाइदिइसकेको छु, अनि कान्छा छोराले पनि दही चिउराहरू खाइसकेको छ। मेरो छोराहरूले चाहिँ मन पराउँछ नि त। अनि यहाँ पनि चिउरा केलाएर मैले चाहिँ एकदमै रेडी बनाइसकेको छु होइन साथीहरू। र अब विशेष त अब दही चिउरा खाने चाहिँ भनिन्छ, तर प्रायः अब कसैले दही चिउरा पनि खानुहुन्छ, दही चिउरा कोलाहरू खानुहुन्छ, अचारहरू बनाएर खानुहुन्छ होइन। अब कसैले चिउरा मासुहरू पनि खानुहुन्छ, दही चिउरा मासुहरू पनि खानुहुन्छ। तर आज विशेष गरी चाहिँ अब आज चाहिँ दही चिउरा कोलाहरू आँपहरू होइन र अचारहरू बनाएर खाने गर्छ। र म चाहिँ अब खाँदिनँ साथीहरू। र भन्दै अब म चाहिँ मैले चाहिँ अब यहाँ पनि भात रेडी बनाइसकेको छु, भात मेरो पाकिसकेको छ। र अब म आलु छिल्न लाग्दैछु साथीहरू। र अब म आलु छिलेर चाहिँ फ्राई गर्नेछु र साथीहरू। र म अनि मुन्टा टिप्न जान्छु साथीहरू, बस्दै गर्नु होला, हेर्दै गर्नु होला, साथ दिनु होला, भिडियो छोडेर नजानु होला भन्दै अब चाहिँ म आलु छिलेर चाहिँ हजुरहरूसँग भेट्नेछु है साथीहरू। ल साथीहरू म आएँ मुन्टा टिप्नलाई, बाख्रा पनि हेर्नु पर्यो भनेको यो बाख्राको हालत के भएको छ। मुन्टा भनेपछि म त मर्नु खोज्छु साथीहरू। र म चाहिँ आइसकेको छु यहाँ घाममा, एकदम धेरै घाम चर्को छ साथीहरू। र अब म चाहिँ मुन्टा टिप्नुतर्फ लागेँ, हजुरहरू पनि हेर्दै गर्नुहोला। र म यहाँ मुन्टा चाहिँ छ थुप्रै, खासै धेरै चाहिँ टिप्दिनँ म है। मुन्टाको कसलाई मनपर्छ आउनु होला मुन्टा खानुलाई साथीहरू। र मुन्टा चाहिँ म यहाँ टिप्दै राख्नेछु साथीहरू, फेरि अहिले कहाँ हराउँछ होला है। मुन्टा चाहिँ धेरै छ साथीहरू, तर योपालि गट्टै छैन हौ। मुन्टा चाहिँ धेरै छ, यो मुन्टा टिपेर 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 गट्टा नलागेको होला जस्तो लाग्छ। हेर्नु सक्नुहुन्छ मुन्टा चाहिँ धेरै छ। फुलेको मायाले भन्ज्याङ चौतारी। गर्मी अत्याचार छ हौ साथीहरू, र गर्मीको मौसम छ र पानी पर्दा पर्दा घाम लागेछ साथीहरू। मुन्टा चाहिँ थुप्रै छ, हेर्नु सक्नुहुन्छ, लकलकाउँदो छ। र एउटा कुरा गर्नुपर्ने भन्दै थिएँ साथीहरूसँग, मेरो जोनी चाहिँ पुऱ्याइदिनु भयो मेरो बुढाले, कहाँ पुग्ने गरी पुऱ्याइदिनु भयो। अब चाहिँ पुरै ढाकिसकेछ मुन्टाले साथीहरू। र मुन्टा यति टिपेको छु, अझै टिप्छु म साथीहरू। मुन्टा चाहिँ मलाई साह्रै मिठो लाग्छ साथीहरू, के गर्नु यसरी टिप्नु अरे, सासूले मार्छ होला मलाई। मुन्टा टिप्नु पनि जान्दिनँ, मुन्टा चाहिँ खासै टिप्नु जान्दिनँ क्या साथीहरू म। र हजुरहरूलाई कसलाई मनपर्छ मुन्टा लिनु, मेरो घरमा आउनु सक्नुहुनेछ। कीर्तिपुर बजारमा चाहिँ छ। र फाइनली साथीहरू मुन्टा पनि टिप्यो, यति टिपेर आएँ है। यति टिप्यो भने मलाई काफी हुन्छ।
अब म एक्लै हो खाने भनेको घरमा, खासै कसैले पनि मुन्टा खासै मन पराउँदैन। म चाहिँ मुन्टाको लभर हो साथीहरू, को को मासुको लभर मुन्टाको लभर हुनुहुन्छ। र त्यही भन्दै म चाहिँ अब माथि गएर चाहिँ आलु फ्राई गर्नुपर्ने हुन्छ र म लागेँ माथितर्फ। बाथरुममा आएँ साथीहरू, बाथरुम चाहिँ अलिक मैला मैला भएछ, पानीलाई चाहिँ तान्नु पर्यो। पानी लाएर भाइ बाबुले पानी मात्रै तान्नु पर्यो। हिजो आइसले पुछेको छ, उताबाट पानी सनक्कै हालेर यताबाट सनक्कै तान्नु पर्यो बाथरुम साह्रै। र साथीहरू पानी भरिसकेको छ, म चाहिँ यहाँबाट यसरी हाल्छु, यसरी हालेर म सनक्कै तान्छु है। यसरी तानिराख्यो भने पनि बाथरुमहरू चाहिँ सफा हुन्छ क्या, त्यति मुस सरफ लगाएर पनि राख्नु पर्दैन। यतिको गरिराख्दा चाहिँ बाथरुम सफा हुन्छ क्या। फेरि बाथरुम मैला भयो भने चाहिँ साह्रै रिस उठ्छ मलाई, त्यही भनेर हिजो आयुषले लगाइसकेको छ। र यसरी तानिराख्दा चाहिँ हामीलाई काम गर्नेलाई पनि सजिलो हुन्छ नि त है। यतिको तानिदिएपछि त भइहाल्छ। ल अब भइसक्यो, हात धुन्छु। चिलायो फर्सीको मुन्टा टिकेर। ल अब म लागेँ माथि सब्जी पकाउनलाई है। ल साथीहरू म चाहिँ माथि आइसकेँ होइन। अब माथि आएर चाहिँ म सब्जी पकाउँछु साथीहरू। र अब मैले यहाँ पिसेर राखेको छु खोर्सानी, लसुन, अदुवा, झन्डै झरेन हौ, सुकेको खोर्सानी, अदुवा, लसुनको पेस्ट। र अब यहाँ आलु छ, अब आलुलाई काटेर रेडी बनाउँछु अनि फ्राई गर्छु साथीहरू। हेर्दै गर्नु होला हजुरहरूलाई कस्तो लाग्छ। ल साथीहरू आलु पनि छिलेर रेडी भइसकेको छ र यहाँ टमाटर काटेर रेडी पारिसकेको छु र यहाँ प्याज पनि रेडी पारिसकेको छु साथीहरू। र अब यहाँ मैले कराई बसाइसकेको छु, अब तेल तात्तिनु आँटिसकेको छ र अब तेल तातिएपछि चाहिँ म पकाउँछु साथीहरू। हेर्दै गर्नु होला र पकाइसकेर हजुरहरूलाई देखाउने छु है साथीहरू। ल साथी सबै सब आलुको तरकारी पाकेर रेडी भइसकेको छ। र यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ। कति खाउँ खाउँ लाग्दो भएको नि, वाउ कति यम्मी, वाउ बाफ्रे बा। हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ धनियाँको कमी भयो अनि मलाई ल्याउनु जानु पनि अल्छी लाग्यो। ठिकै छ, जे छ त्यहीमा खुसी हुनुपर्छ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यम्मी यम्मी मुन्टा भुटिराखेको छु साथीहरू, फर्सीको मुन्टा। फर्सीको मुन्टासँग भात खानुको मजा कुछ और छ भनेको छ। अब यो पाकिसकेको छ साथीहरू। अब चाहिँ मैले यहाँ खाना लगाइसकेको छु, अब म खाना खान्छु। खाना लगाइसकेको छु। यहाँ दही पानी जस्तो दही बनाएर पिउने गर्छु साथीहरू म चाहिँ, बाक्लो मलाई मन पर्दैन। अब चाहिँ म खाजा खान्छु, खाजा अरे भात खान्छु। सब्जी खाने कि नखाने अहिले? यहाँ छ मेरो भुटुई पाकिसक्यो। टिभी हेर्न त, आलुको सब्जी।
त्यसमा त्यस्तो त्यस्तो गर्नै मिल्दैन।
झरो सब्जीले गर्दा नि। ल अब चाहिँ म खान्छु। ल साथीहरू खानाको अब मेरो तयारी भइसकेको छ, अब म खानुपर्ने हुन्छ। हजुरहरू पनि खानु होला खाना मजाले है। म त हात पोलेर मर्नु आँटिसकेको छु साथीहरू, एकदमै धेरै। यो अघि मैले खोर्सानी पिसेर मजाले हात त धोएकै थिएँ, खोइ के भएर मेरो हात पोल्दैछ साथीहरू। र मेरो खाना चाहिँ एकदम हेर्नु सक्नुहुनेछ, फर्सीको मुन्टा, आलुको सब्जी, यहाँ छ दही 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 दही, यहाँ छ भात। ल साथीहरू म चाहिँ अब खाना खान लागिसकेको छु होइन। अब म चाहिँ खाना खाएर जानुपर्ने हुन्छ पसल, आयुषलाई टाइम दिनुपर्ने हुन्छ। र अब के भन्छ सबैजनासँग बसेर खानु हाम्रो समय हुँदैन, कोही कता कोही कता कोही कता है। ल त म अब लागेँ खानु। आयो लाइन
फेरि आउने चल्दैन नि त।
चल्छ अहिले एकछिनमै। चलिहाल्छ एकछिनमै।
एकछिन गर्दैन।
एकछिन। यो मेरो दही हो नानी, बाबाहरूले खानुपर्छ। ढल्नु नगर न, बहुत पिरो भएछ।
तरकारी खाने।
आलु खाने? खा, पिरो भइसक्यो कति। नङ्गी आउनुहुन्न छोरीहरूमा यो भिडियोमा। हजुरको मुन्टा।
बिताइदिन्छु। ल, अब तानी आउँछु। मैं हूँ पोकेमोन। अहिले नेट चल्दैन।
कतिपयले दही चिउरा कोला मन पराउँछ होइन, म चाहिँ यसरी पिउँछु दही है साथीहरू। छोरी मान्छेले जहिले पनि खाँदाखेरि यो औँली चारटै पसाउनु पर्छ। जिब्रो निकालेर खानु हुँदैन। एउटा छ नि सारू मगर, यस्तो जिब्रो निकालेर खान्छ, गरेर खान्छ, त्यस्तो खाने त एक नम्बरको अलक्षी। भात खाँदाखेरि छोरी मान्छेले यसरी खानुपर्छ, यस्तो गरेर यसो खानुपर्छ ल। साथीहरू खाना खाइसकेर सक्यो है, मिठो भयो। ल साथीहरू, त्यही भन्दै आजको भिडियो अब यहीँसम्म हुन्छ है। अब म पसल जान्छु, सधैँको ड्युटी मेरो है। र हजुरहरू नयाँ हुनुहुन्छ भने नयाँ मेरो च्यानलसँग जोडिन सक्नुहुन्छ, सब्सक्राइब गर्नुहोला अनि लाइक पनि गरेर कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला, कस्तो के लाग्छ भिडियो भन्नुहोला है। भन्दै आजको भिडियो यहीँ सकाइ साथीहरू, फेरि पनि अर्को भिडियो साथमा आउनेछु भन्दै आजको भिडियो यहीँ सकाइ साथीहरू, बाई बाई। फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु।